हेलो नमस्ते, म शारदा थापा। आजको एकदमै रमाइलो गफगाफ लिएर आइसकेको छु र हामी स्पेसली एन्टरटेन सेक्टरको पर्सनालिटिजलाई लिने गर्छौँ र आज मसँग हुनुहुन्छ देशमा भन्दा पनि विदेशमा सबैभन्दा बढी व्यस्त हुने लोकदोहोरी गायिका तिर्सना घर्ती मगर। र अब उहाँ किन विदेशमा बढी व्यस्त, नेपालमा कम हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई प्रोग्राममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
यत्तिकै गीत सङ्गीतमै बिजी।
मैले ओपनिङ गर्दा नै भनिसकेँ, तपाईँ देशमा भन्दा विदेशमा बढी व्यस्त हुनुहुन्छ गीत सङ्गीतको स्टेजमा, होइन? के कारणले गर्दाखेरि विदेशमा व्यस्त?
हजुर हजुर। विदेशमा व्यस्त भन्दा नि यस्तो अब यहाँ त अब नेपालीहरू हामी धेरै कलाकारहरू छ नेपालमा होइन, त्यही भएर खासै कलाकार धेरै भएर पनि धेरै ऊ हुँदैन होला, वास्ता हुँदैन होला होइन। विदेशमा जस्तै कलाकारहरू गयो भने एकदम मान सम्मान गरेर माया गरिदिनुहुन्छ, त्यही भएर होला सायद विदेशतिरै जान मन लाग्छ।
भनेपछि नेपालमा माया गर्नुहुन्न कलाकारलाई, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, नेपालमा त होइन, माया त गर्नुहुन्छ तर पनि धेरै फरक।
आफ्नोलाई बढी किन त्यस्तो फरक गरिरह होला?
हजुर, धेरै फरक।
कलाकार त सबै राष्ट्रकै गहना हुन्, एउटै हो, होइन?
हजुर, सबै एउटै त हो, तर पनि यस्तो छ अहिले त अब कलाकार जसले पनि अब लिङ्क गर्दै गयो होइन, ऊ चाहिँ धेरै चल्दो रहेछ। अब जो अब यस्तो सोझो साझो हामी जस्तो त के काम होइन। अब कलाकार धेरै हाम्रो नेपालमा धेरै उत्पादन भएको छ, त्यही कारणले।
तपाईँ सोझो हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेन। सोझो मान्छे कसरी विदेशमा सबैभन्दा बढी पुगिरहेको हुन्छ?
होइन, सोझै हो म, एउटा त मगनीकै छोरी भएर होला सायद मलाई बाङ्गे गर्छु भन्दा पनि मलाई आउँदैन। म सोझो नै हो, सोझो नै।
विदेशमा डिमान्ड कसरी हुन्छ कलाकारहरूको, अनि तपाईँ त्यो डिमान्डेड आर्टिस्टभित्र कसरी पर्नुहुन्छ?
जस्तै अब विदेशको माहौलहरू मिल्नलाई अब अलिकति हाम्रो आफ्नो मान्छेहरू पनि हुनुपर्छ होइन, अनि अलिकति अब आफ्नो मान्छेहरूले पनि आफ्नो मात्र बोलाउने होइन, सबै कलाकारहरूलाई मौका दिनुहुन्छ, त्यही खुसी लाग्छ।
ओके, अब तपाईँको super hit songs, comedy plus अब लोकदोहोरी धेरैवटा छ होइन, तीमध्ये तपाईँको एकदमै हिट सङ एउटा गाइदिनुहोस् न।
हजुर, मैले त धेरै गाएँ, मैले कमेडी खालको गीतहरू गाएको छु, सालेजो कौरा होइन, अनि दोहोरी गीतहरू, अनि अहिले त अहिलेको अलि लास्टमा अहिले चाहिँ नयाँ गीत लगाएको छु, अलि मोडर्न खालको नाच्ने खालको गीत, त्यो पनि लिएको छु। अलि बजारमा आएको एक डेढ महिना भन्दा पनि एक डेढ हप्ता भइसक्यो, त्यो गीत ल्याएको छु मैले। मलाई तिर्सना घर्ती मगर भनेर चिनाउने गीत चाहिँ एउटा कौरा, हाम्रो मगरको त धेरै चासो गर्छ कौरा र सालेजो, त्यो एउटा सानो टुक्का गाउन चाहन्छु।
Okay, sure.
आँखा लोभी मनै पापी छ, न त जुन न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ, न त जुन न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ। धन्यवाद।
Wow, super hit song यो होइन, तपाईँलाई तिर्सना घर्ती मगर भनेर चिनाउने सङ, आँखा लोभी मन पापी।
हजुर,
तपाईँको आँखा चाहिँ कतिको लोभी छ?
आँखा त लोभी मनै पापी भएर त गीत निकाल।
ओके, अब तपाईँले जुन छ नि अहिले अब महोत्सवको मारामार चलिरहेछ, आर्टिस्टहरूलाई भ्याइ नभ्याइ छ, एउटा प्रोग्राम सकेर अर्कोमा कति बेला स्टेजमा गएर उभिदिने भन्ने हुन्छ होइन, त्यसमा चाहिँ कलाकारहरूको स्थिति कस्तो छ, तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस् न।
हजुर, अहिले कलाकारहरूको अब सबैजना भ्याइ नभ्याइ छ होइन, कसैलाई अब मलाई भने अब भ्याइ नभ्याइ चाहिँ छैन है, मलाई चाहिँ यस्तो कुरा राख्नुहुन्छ होइन, तर अलिकति हुन त अब मैले भने अघि नै भने कलाकारहरू नेपालमा धेरै भएर पनि होला होइन, अब धेरै भएर पनि होला सायद, कुरा त गर्नुहुन्छ तर अलिकति आउने जाने बजेट पनि छुट्याइदिनुहुन्न कि उहाँहरूले, अनि त्यहीमा समस्या पर्छ। त्यो गर्नुभन्दा त त्यो हुनुभन्दा त बरु घरमै बसेपछि राम्रो होला जस्तो लाग्छ। तर सबैजनाले धेरैले सम्झिन्छ महोत्सवदेखि प्रोग्राम कतै पऱ्यो भने होइन, धेरै तिर्सना घर्ती मगर आउनु पऱ्यो भनेर सम्झिनुहुन्छ, तर पनि अलिकति आउने जानेको बजेट नछुट्याउँदाखेरि अलिकति कुरा नमिलेकन नमिल्दाखेरि पछाडि परेको कारण पनि होला सायद।
तपाईँले आउने जाने बजेटै दिँदैन अर्गनाइजरले भनेर भन्नुभयो, यो धेरैको समस्या हो, धेरैले भन्नुहुन्छ होइन।
हजुर,
डिमान्ड चाहिँ कति हो खासमा तपाईँहरूको?
त्यो त भन्न मिल्दैन, भन्न मिल्दैन त्यो त।
यति समयसम्म तपाईँ गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ, गीत सङ्गीतमा लागिरहनु भएको छ, गीत सङ्गीतमा लागेर बाँच्न सकिन्छ?
यो भने आफ्नो मनको सन्देश हो होइन। यो के अरे यो गीत सङ्गीतमा लागेर घर किनौँला जग्गा किनौँला भन्ने त अब त्यस्तै हो, तर मनोरञ्जन सबैजनालाई मनोरञ्जन दिन सक्यो भने त्यही आफू सन्तुष्टि भएपछि त्यही नै लाग्दो रहेछ। यही गीत सङ्गीतदेखि नै घर जग्गा होइन आफूलाई त्यही नै भएको जस्तै ठानिन्छ क्या।
अहिलेसम्म तपाईँले गीत सङ्गीतमा लागेर के के कमाउनु भयो त?
मैले त केही पनि कमाएको छैन, मैले एउटा नाम कमाएँ, एउटा तिर्सना घर्ती मगर हो, मगरकी छोरी बागलुङको भनेर त्यही नाम कमाउन सफल भएको छु, त्यति मात्रै।
ओके, गीत सङ्गीतमा लाग्नको लागि घर परिवारबाट पनि सपोर्ट त चाहिन्छ होला, तपाईँलाई थियो कि थिएन?
हजुर, पक्कै पनि।
अहिले कस्तो छ अहिले?
घरकै माहौलदेखि नै म यहाँसम्म आएको हो। घरको मेरो बाबा आमाहरूले धेरै सपोर्ट गर्नुहुन्छ अनि उहाँहरूले धेरै सपोर्ट गर्दाखेरि मैले यहाँसम्म आएको। तर सपोर्ट गरेर मात्र पनि यो फिल्डमा आउन सकिँदैन, अलिकति अब त्यही त बजेटको कुरा आउँछ नि होइन, अलिकति अब पैसाको समस्या हुन्छ। त्यही कारणले अब अहिले गीत निकाल्नलाई धेरै गाह्रो छ। गीत अब 2-3 लाख नहुँदासम्म एउटा गीत निस्किँदैन। अब गाउँघरमा त बा आमाले त अब सपोर्ट गरेर के गर्न सक्नुहुन्छ र होइन, तर पनि आफ्नो
होइन, तै पनि छोरीलाई घरबाट बाहिर जान नदिने, तैँले यहाँ गएर गीत गाउनु हुँदैन भन्ने होइन, त्यो हुन्छ नि हल्लिने होइन, त्यहाँ मान्छेको बिचमा गएर भन्ने चलन छ नि त।
हजुर हजुर, भन्न त अब कसैले कलाकारलाई अब राम्रोले त अब राम्रै कलाकार राष्ट्रको गहना भन्छन् भने अब नराम्रो जस्तो आफू नजर छ त्यस्तो नजरले पनि अर्कै नजरले पनि हेर्न सक्छ। त्यो सबै आफ्नो आफ्नो नजरमा भर पर्ने हो। तर सबैको हौसलाले यो बा आमाले नभइकन सबै दर्शक महानुभावहरूले माया गरिदिएर अहिले यहाँसम्म आउन सफल भएको छु।
ओके, अनि अब घरबार कस्तो चलिरहेछ त?
घरबार त अब ठिकै चलिरहेको छ।
होइन, अब हुन्छ नि मान्छेहरूको, मेरो नराम्रो छ भन्छ कसैले, होइन म घरबारबाट दिक्क भइसकेँ भन्छ होइन।
हजुर, दिक्क भन्दा पनि यस्तो रहेछ, मैले अहिले के सिकेको छु भनेपछि दिक्क मानेर बस्यो भने दिक्कै हुँदो रहेछ होइन। अलिकति रमाइलो गरेर हिँड्यो भने रमाइलो चाहिँ हुँदो रहेछ जस्तो लागेर खासै म त अलि दिक्क मान्नु चाहिँ बस परेन है। म चाहिँ एकदम रमाइलो खालको मान्छे, जस्तो जे जस्तो भएन हाँसेर हिँड्ने खालको मान्छे।
ओके, अब जे भए पनि हाँस्दाखेरि त अलिकति मनमा छुट्टै खालको फेरि अर्को दर्द हुन्छ, त्यसले झन् मान्छेलाई प्रेसरमा ल्याउँछ अरे के।
हजुर, त्यही पनि खासै मलाई त एकदम पिर परेन, मलाई पिर परेको जस्तो अनुभव चाहिँ हुँदैन होइन। तर आफ्नो व्यक्तिगत कारणहरू पनि हुन्छ। त्यस्तो पिर परेको भए सायद म यो तिर्सना घर्ती मगर यस्तो हाँसेर हिँड्न सक्दैन थियो होला कि।
तपाईँले 150 भन्दा बढी गीत गाउनु भएको छ, सालैजो, कौडा, दोहोरी सबै टाइपको होइन।
हजुर हजुर हजुर
तपाईँले अहिले डान्सिङ नम्बर ल्याएको छु मैले भन्नुभएको छ, अनि डान्सिङ नम्बर ल्याउनको लागि चाहिँ तपाईँलाई किन फेरि त्यो जोस चल्यो कि?
हजुर, जोस चल्यो भन्दा पनि सबै मैले गाएको गीतहरू त सबै टिपिकल छ होइन। अब गाउँदा गाउँदै सबै यो समय अनुसार के, समय अनुसार या मैले पनि यस्तो खालको गीत ल्याउँ न त के हुँदो रहेछ भनेर अलिकति जस्ट ट्राई मात्रै गरेको त्यो गीतमा।
के भयो? एकचोटि ट्राई सुनौँ न हामी।
सबैजनाले एबिसी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मैले मेरो अहिले नयाँ गीत सुनाउन चाहन्छु। हे नाथ दिलमा न कोही मनमा बस्न सक्छन् अरू, नाथ दिलमा न कोही मनमा बस्न सक्छन् अरू, तिमीलाई मात्रै हेरिरहन्छ लोभी आँखाहरू, ओठैमा लाले कानैमा झुम्का, ओठैमा लाले मेरो कानैमा झुम्का, ओठैमा लाले मेरो कानैमा झुम्का, बारुले कम्मरले, बारुले कम्मरले लगाइदिन्छु म ठुम्का है, बारुले कम्मरले लगाइदिन्छु म ठुम्का है, बारुले कम्मरले लगाइदिन्छु लगाइदिन्छु ठुम्का।
ओके, तपाईँको गीत एकदमै राम्रो छ, अल the best होइन। अब तपाईँले जुन बारुले कम्मरले लगाइदिन्छु ठुम्का यो भन्नुभयो, दोहोरी गायक गायिकाहरूको लागि चाहिँ मेन्टेन गर्न अलिकति गाह्रो हुन्छ अरे क्या, झपक्कै गहना लाउनु पर्यो शिरदेखि पाउसम्म होइन।
Thank you. हजुर, पाउसम्म।
सो त्यसको लागि खर्च कति हुन्छ महिनामा
अब शिरदेखि पाउसम्म लाउनलाई त अब छपक्कै त्यस्तो म लाएर चाहिँ अलि हिँड्दिनँ। म चाहिँ जस्तो सिम्पल क्या, प्रोग्राम जाँदाखेरि अब त्यहाँको गीत अनुसार भन्दा पनि मैले धेरै जस्तो मैले मगर ड्रेसै लगाउँछु होइन, मगर ड्रेसै लगाउँछु मैले धेरै जहाँ पनि त्यस्तै कपडा लगाएर हिँड्छु मैले खास।
प्रोग्राममा जाँदाखेरि? ओके, होइन खर्च कति हुन्छ भनेको मात्रै एउटा आर्टिस्टको।
खर्च हजुर, खर्च त अब हुन्छ नि आजभोलि अब कति महँगो छ है। अब 2-3 हजारको त केही पनि आउँदैन। राम्ररी देखिनलाई अब किन्नु पर्यो, किन्दाखेरि लगाउँदा पनि फेरि कुनैलाई सुहाउँछ, हामी जस्तोलाई पनि सुहाउँदैन क्या, जति लगाए पनि सुहाउँदैन फेरि किन त्यस्तो खालको।
ओके, कतिवटा कन्ट्री जानुभएको छ अहिलेसम्म?
म चाहिँ मलेसिया गएको छु होइन, अनि हङकङ गएको छु। अहिले पनि फेरि अब सेकेन्डमा फेरि हङकङ जाँदैछु अप्रिलमा सागर आलेहरूसँग। अनि त्यही हो, अब बिस्तारै बिस्तारै बल्ल माहौलहरू बन्दैछ मेरो। अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ, अब दर्शकहरूले कतिको माया गरिदिँदैछ तिर्सना घर्ती मगरलाई, त्यहीमा आशा
कति वर्ष भयो तपाईँ यो फिल्डमा आउनुभएको?
म अहिले आएको त 8-10 वर्ष भइसक्यो होइन, तर मेरो केही व्यक्तिगत कारणले गर्दाखेरि अलिकति 2-4 वर्ष चाहिँ ग्याप भएको
भइसक्यो है। खास त के थियो त्यस्तो ग्याप हुने कारण?
छ नि। अब अलिअलि त भन्नु हुँदैन, तपाईँलाई खुसी कहिले यो क्यामेरा पछाडि भनिदिन्छु अहिले।
अलिअलि भन्नु पऱ्यो नि। ओके, अब दोहोरी गायक गायिकाहरूको चाहिँ धेरै गर्लफ्रेन्ड धेरै बोयफ्रेन्ड हुन्छ भन्छन् होइन, तपाईँको चाहिँ अब त्यसमा के थियो भनेर सोध्यो भने तपाईँलाई पनि अलिकति अप्ठ्यारो पर्छ कि है?
हजुर हजुर, अप्ठ्यारो भन्दा नि अब छ नि, अब व्यक्तिगत अब हजुरलाई म अहिले पछाडि भनिदिन्छु त।
कारणहरू, कसैले धोका दिएको, कसैले माया गरेको।
माया गर्ने जिन्दगीमा त माया गर्ने धोका दिने क्रम त जारी भइरहेको छ होइन, तर पनि अब दर्शकहरूलाई भन्नुहुन्न क्या।
गायिका तिर्सना घर्ती मगर एकदम हुन्छ नि स्ट्यान्डर्ड मेन्टेन राख्नु पर्यो आफ्नो, होइन?
हजुर, राख्ने अब राख्ने त भनेको अब खै त हुँदै हुँदैन, के गर्दा नि हुँदैन।
ओके ओके, ल अब तपाईँको प्लान के छ अनि हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
मलाई यो अहिले म राष्ट्रिय लोक दोहोरी प्रतियोगितामा अलिकति आफ्नो प्रस्तुति देखाउन आएको मौकामा यहाँ हजुर शारदाजीले पनि मलाई एउटा कुनै दुई चार शब्दहरू कुरा बोल्ने मौका दिनुभयो।
शारदा।
उहाँको लागि तपाईँलाई धेरै धेरै हात मान सम्मान गर्दै नमस्कार भन्न चाहन्छु मेरो कुराहरू यहाँ राखिदिनु भएकोमा। र एबिसी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने मैले टिपिकल अनि कौरा सालैजोहरू अनि कमेडी खालको गीतहरू सबै मैले गाएको छु। अहिले डान्सिङ गीत पनि लिएर आएको छु, भर्खरै 1-1.5 हप्ता भइसक्यो। हजुरहरूले यो गीतलाई पनि सुनेर माया गरिदिनु होला भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।